यो धान दिवस मनाउँदै गर्दा अब हामी उपयुक्त ठाउँ जहाँ चाहिँ हामी जुन रूपमा हामी धान फलाउन सक्छौँ, जहाँ चाहिँ हामी अरू उत्पादन गर्न सक्छौँ, उत्पादनलाई पहिचान गरेर नेपाल सरकार अथवा विभिन्न सबै तहका सरकारहरूले पनि यो उत्पादनको के कहाँ कुन ठाउँमा कुन बारीमा कुन खेतमा के फल्छ भन्ने कुरा पहिचान गर्ने, कुन एरियामा के फल्छ भन्ने पहिचान गर्ने, त्यो अनुसारको किसानहरूलाई अनुदान होस्, किसानहरूलाई सपोर्ट होस्। जहिले पनि मल बिउको समस्या हाहाकार हुन्छ, यसलाई पनि एक खालको व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्ने छ। त्यसकारण किसान महासङ्घले कम्तीमा नीतिगत कुरामा नेपाल सरकारले अथवा विभिन्न तहका सरकारले गर्नुपर्ने अनुदान होस्, अन्य कुरामा पनि कागजको भरमा सारा अनुदान चाहिँ दिने, जो असली किसानहरूले अनुदान नपाउने अवस्था पनि यहाँ चाहिँ हाम्रा प्रक्रिया विभिन्न खालका झमेला प्रक्रिया झन्झटिला कागज सरकारी कागज मिलाउने झन्झट पनि छन्। यसलाई पनि उत्पादनमा आधारित अनुदान दिने र उत्पादन गर्ने किसान पहिचान गरेर त्यसरी अनुदान दिने भयो भने सबैलाई हौसला पनि हुन्छ, त्यसरी पनि काम गर्ने खालको।